जब हामी कुनै नयाँ ठाउँमा जान्छौँ, त्यहाँ पाइला पाइलामा चुनौतीहरू हुन्छन् र त्यसमाथि कामको खोजी झनै चुनौतीपूर्ण हुन्छ। सङ्कल्प गौतमले आफ्नो लक्ष्यतिरको यात्रामा धेरै यस्ता अनुभवहरू बटुले, जसबाट हामी पनि केही सिक्न सक्छौँ।
अब रिक्रुटमेन्ट इन्टरभ्यू प्रोसेसमा हजुरको इन्टरभ्युवरले हेर्ने, हजुरको रिक्रुटमेन्ट प्यानलले हेर्ने भनेको what can he or she bring to their role भन्छ है। सो तपाईँले इन्टरभ्यू प्रिपरेसन गर्नुभन्दा पहिला एक्चुली त्यो PD जब डिस्क्रिप्सन पढ्नुहोस्, पोजिसन डिस्क्रिप्सन पढ्नुहोस्, के खोजेको छ तिनीहरूले। त्यहाँ एसेन्सियल क्राइटेरिया भन्ने एउटा सेक्सन हुन्छ नर्मली यो फिल्डमा चाहिँ। त्यो एसेन्सियल क्राइटेरियामै आधारित भएर तपाईँलाई क्वेसन सोधियो इन्टरभ्यूमा। सोसल वर्कमा चाहिँ त्यो एसेन्सियल क्राइटेरियामा चाहिँ नि अब कतिवटा फाइभ सिक्सवटा क्वेसन होला, फर इक्जाम्पल कम्पोनेन्ट होला, त्यो कम्पोनेन्टमा आधारित भएर एन्सरहरू तपाईँले रिजल्भ गर्नुहोस्। What it comes down to is तपाईँले के ब्रिङ गर्नुहुन्छ, why are interested, why our office, why this work भनेर सोधिदियो। र तपाईँले अब त्यहीमा इन्टर्नसिप गर्नुभएको छैन तर अरू कुनै फिल्डमा काम गर्नुभएको छ भने त्यो field, how is that field related to what you applying for, तर चाहिँ आफूले कनेक्सन गराउनुहोस्, कनेक्ट गर्नुहोस् कि अब त्यो कम्प्लिटली डिफ्रेन्ट फिल्डै हो भयो भने पनि त्यो lot of skills are transferable from that field to the one that you applied for है। अनि त्यो फिल्ड ट्रान्सफर स्किल कि कम्युनिकेसन स्किल पो हो कि टिमवर्क पो हो कि तपाईँले रिपोर्ट राइटिङ पो लेख्नु पर्छ कि त्यो काममा, त्यो कुराहरू त यता एप्लिकेबल हुन्छ। अनि आफ्नो आफ्नो स्ट्रेन्थको बारेमा, आफ्नो पोजिटिभ, आफ्नो प्लस फ्याक्टरको बारेमा फोकस गरेर इन्टरभ्यू दिने हो। अनि त्यही क्वेसन सोध्यो भने पनि त्यसलाई रिलेट गर्ने, मैले यो गरेको छैन मलाई थाहा छ तर मैले यो गरेको छु है, I've done this which I think is applicable over here। अनि इक्जाम्पलहरू छिराउनु पऱ्यो। अब example, it doesn't have to be in that field भने नि, अब त्यो फिल्डमा तपाईँले काम गर्नुहुन्छ, त्यो फिल्डमा तपाईँको एउटा अब एक दिन तपाईँले डिससेटिस्फाइड क्लाइन्टलाई तपाईँले म्यानेज गर्नु पऱ्यो। कस्टमर आयो अरे, कस्टमर खुसी थिएन, त्यो कस्टमर नखुसी भएको कस्टमर तपाईँले कसरी खुसी बनाएर पठाउनु भयो त तपाईँको पसलबाट केबाट, त्यही इक्जाम्पल तपाईँले यता भन्यो भने पनि त्यो एप्लिकेबल हुन्छ। What they need in interview is lot more examples। Example दिने। तपाईँ विदेशबाट आउनुभयो, विदेशमा सोसल वर्क पढेर माइग्रेट हुनुभयो, but you have worked over there in some field नि होइन, त्यो फिल्डको एक्सपिरियन्स पुल गर्नुहोस्। पुल गरेर अनि give them as many examples as possible during interview। जति बढी इक्जाम्पल दियो भने पनि यसले बढी दियो किन दियो भन्दैन, कम दियो भने चाहिँ नि कम दियो भन्छ। त्यो दियो भने चाहिँ नि it automatically puts you in a better space। तपाईँले यहाँ नेपालमा एनजिओमा तपाईँ काम गर्नुभयो, तपाईँले गर्ने भनेको क्लाइन्ट इन्टरेक्सन हो, यहाँ गर्ने भनेको पनि क्लाइन्ट इन्टरेक्सनै हो। अब यहाँ भले गोरो छालासँग गर्ने हुनुभयो, अब सिस्टममा बसेर गर्नुहुने हो, उहाँ सिस्टम मेबी त्यति छैन, गर्ने क्लाइन्ट इन्टरेक्सन हो। अब त्यहाँ पनि तपाईँले सोसल वर्कर भएर तपाईँ पढ्नु भएर काम गर्नु, तपाईँले गर्ने क्लाइन्ट एडभोकेसी नै हो, यहाँ पनि गर्ने क्लाइन्ट एडभोकेसी नै हो। त्यो कहिलेकाहीँ मान्छेहरूले के लाग्छ भन्नुहुन्छ भने they make the problem bigger than what it sounds है and what it should be। के तपाईँले बेसिकमा गएर बस्नु गर्नुभयो भने त्यहाँ पनि मैले गर्थेँ, यिनीहरूले गर्ने पनि त्यही हो, सोसल वर्कर भनेको त्यही नै रहेछ as a whole at the end of the day भन्ने भयो भने चाहिँ तपाईँलाई कन्फिडेन्ट आउँछ, गर्न सक्छु कि भन्ने आउँछ। प्लस अर्को कुरा मान्छेहरूले त्यो भन्दाखेरि के बुझ्दैन भने तपाईँ अब डिपार्टमेन्ट, तपाईँ कुनै फिल्डमा एनजिओमा डिपार्टमेन्ट जहाँ पनि छिर्नु भने they give you training के, they don't expect that you perfectionist, you not होइन। पर्फेक्सनिस्ट भएको भए तिनीहरूले तपाईँले त्यो पोजिसनमा हायरै गर्थेन होला, अर्कै पोजिसनमा, हायर पोजिसनमा हायर गर्थ्यो होला। मलाई सुरुमा चाहिँ अब इन्टरभ्यू दिँदाखेरि सुरुमा थाहा थिएन, अब यस्तो खोज्छ एक्सपिरियन्सहरू, इक्जाम्पलहरू खोज्छ, तैँले के के काम गरिस् इक्जाम्पल they, how is the relevant त्यो यो जब इक्जाम्पल दियो भने त्यस्तो थाहा थिएन, पछि आइडिया हुँदै गयो। अनि अब प्लेसमेन्ट गर्दाखेरि पनि त्यो सजिलो भयो। अनि त्यही भएर सोसल वर्कमा चाहिँ नि अस्ट्रेलियामा सोसल वर्क पढ्नुको एउटा फाइदा छैन हजुरले, you get the opportunity to do internship।